मेरा कुरा मैले सूत्रबद्ध रूपमा राखेँ, व्याख्या गर्ने समय छैन। त्यसले गर्दाखेरि म यति नै भनेर बिदा लिन चाहन्छु। कार्यक्रम सफलता, त्यसले सफलता प्राप्त होस्। धन्यवाद।
लोचन श्रेष्ठज्यू।
धन्यवाद उद्घोषक मित्र। थौंया थ्व सभाया नायः, मू पाहां, मञ्चय् आसीन विशिष्ट अतिथिपिं व हनेबहःपिं कं पाहांपिन्त न्हूदँ 1135 दँया दुनुगलंनिसें जिगु भिन्तुना। इतिहास व संस्कृतिया विद्यार्थी जूगुलिं जिं थौं शंखधर साख्वाः व नेपाल संवत्‌या बारे संक्षिप्त रूपं जिगु थःगु नुगः खँ तये। व थ्व नुगः खँ जिं खँय् भाषां तये अथवा नेपाली भाषां तये, छिकपिनिगु अनुमति कयाः। थन भाय्, कला व संस्कृति म्वाकेनु, राष्ट्रिय भावना ब्वलंकेनु। साँच्चै भन्ने हो भने यसले हाम्रो देशको संस्कृतिलाई नेतृत्व गरेको छ। भाषा, कला, धर्म, परम्परा, सभ्यता यावत कुराहरूलाई एउटै शब्दमा भन्नुपर्दा संस्कृति हो। संस्कृति छ, देश छ। संस्कृति छैन, हामी हाम्रो देशभित्रबाट नै हराउनेछौँ। त्यसैले संस्कृति मर्‍यो भने देश मर्छ। संस्कृतिलाई बचाऔँ। तपाईँहरूको यो जुन भावना छ, त्यो भावनाको म हृदयदेखि नै सम्मान गर्छु। मेरो आफ्नो शंखधर साख्वाः र नेपाल संवत्‌को बारेमा म संक्षिप्त रूपमा कुरा राख्न चाहन्छु। समय धेरै गइसकेको छ। नेपालका धेरै इतिहासकारहरू, ठुल्ठुला इतिहासकारहरू पनि यस कुराको भ्रम मानसिकतामा छन् कि नेपाल संवत् कसले चलायो, राघवदेवले, आनन्ददेवले, नान्यदेवहरूले वा शंखधर साख्वाले? यसबारेमा धेरै व्याख्या विश्लेषण नगरिकन सिधै रूपमा भनौँ, आजभन्दा 1134 वर्ष अघि, अर्थात् विक्रम संवत्‌को 937 चल्दा नेपाल संवत् चल्यो। नेपाल संवत् त्यो 937 भन्दा 3 वर्ष अघिका राजा मानदेवकै छोरा राघवदेवको राज्यकालमा नेपाल संवत् चलेको हो, यस कुरामा शङ्का छैन। सारा इतिहासकारहरू यस कुरामा सहमत छन्। कुरा उठ्छ नेपाल संवत् कसले चलायो? नेपाल संवत् राघवदेवको पालामा चलेको हो। शंखधर साख्वाः काल्पनिक होइनन्, ऐतिहासिक पात्र हुन्। धेरै इतिहासकारहरू अहिले पनि यो भ्रम मानसिकतामा छन् कि शंखधर साख्वाः काल्पनिक पात्र हुन्। यदि त्यसो हो भने हामीले हाम्रो देशको एउटा संस्कृतिको अभिन्न लौकिक जीवनमा गाँसिएर आएको किंवदन्तीहरूलाई पनि बिर्सनु पर्ने हुन्छ। नेपाल किंवदन्तीहरूको पनि देश हो। यो मौखिक इतिहास हो। जनश्रुतिहरूमा पनि अपत्यारिलो रूपले इतिहासको अंश रहेको हुन्छ र हामीले खालि समकालीन इतिहासका प्रमाणहरूलाई मात्र खोज्ने हो भने इतिहास हाम्रो आँखाबाट नै हराउँछ। बुद्धकाल र किराँतकाल, बुद्धकाल र किराँतकालको ऐतिहासिकतालाई हामी मान्छौँ। बुद्धकाल र किराँतकालको समकालीन प्रमाणहरू खोइ? समकालीन प्रमाणहरू खोज्ने हो भने बुद्धकाल र किराँतकाललाई हामीले बिर्सनु पर्ने हुन्छ। तर परवर्ती प्रमाणहरू, प्राचीन साहित्यिक विवरणहरू र हजारौं वर्षदेखि चलिआएका जनश्रुतिहरू वा भनौँ मौखिक इतिहास यस कुराका सबुत प्रमाण हुन् जसले बुद्धकाल र किराँतकालको ऐतिहासिक गौरवतालाई जीवन्त तुल्याएर राखेको छ। शंखधर साख्वा पनि हाम्रो राष्ट्रिय इतिहासको यस्तै एक अंश हो। राघवदेवको पालामा शंखधर साख्वाले नेपाल सम्बत चलाएका हुन्। यस कुरालाई पुष्टि गर्ने ऐतिहासिक प्रमाणहरू पनि छन् र समकालीन प्रमाणहरू खोज्नेहरूका लागि पनि एउटा उत्तर अवश्य छ। अब कुरा गरौँ परवर्ती कालका ऐतिहासिक सामग्रीलाई वा भनौँ अभिलेखीय प्रमाणलाई। जस्तो बुद्धकाल र किराँतकालको कुरा छ, समकालीन प्रमाण छैन। परवर्ती कालका ऐतिहासिक प्रमाणहरूले बुद्धकाल र किराँतकाललाई प्रमाणित गर्छ। त्यो कुरालाई यदि हामी स्वीकार्छौँ, साराले स्वीकार गरेको छ, यदि त्यसो हो भने भक्तपुर जिल्ला टोलमा दक्षिणपट्टि फर्केको एउटा पार्टी छ। त्यो पार्टीमा राजा भूपतिन्द्र मल्लको नेपाल सम्बत 827 को एउटा अभिलेख छ। त्यो अभिलेखको तेस्रो चौथो पंक्तिमा अथ नेपाल भाषा शंखुवा सम्बतको उल्लेख आएको छ। हाम्रो यहाँ कैयन कालदेखि नेपाल सम्बतलाई शङ्खा सम्बत अथवा शङ्खधरकृत सम्बतको रूपमा पनि यहाँ हाम्रो लौकिक जीवनले मान्दै आइरहेको छ। यो त्यस कुराको दसी प्रमाण हो। अब गोपाल राज वंशावलीलाई लिउँ, जुन आजभन्दा 600 वर्ष अगाडि रचना भएको थियो, सम्पादन गरिएको थियो। त्यो गोपाल राज वंशावलीमा कतै पनि राघवदेवले नेपाल सम्बत चलाएको कुराको उल्लेखसम्म गरेको छैन। यहाँ ठुलो रहस्य छ। त्यो गोपाल राज वंशावली जसको आधारबाट हामी इतिहासको परम्परागत इतिहासकाल, गोपाल, महिषपाल, किराँतकाल र त्यसै गरिकन इतिहासकालको लिच्छवी र त्यसपछि जयस्थिति मल्लसम्मको सिङ्गो पूर्व मध्यकालको इतिहास हामी थाहा पाउन सक्दछौँ। महत्त्वपूर्ण घटनाहरू गोपाल राज वंशावलीका रचयिताले उल्लेख गरेका छन्। किन यति धेरै महत्त्व राख्ने नेपाल सम्बत र यसका प्रवर्तक शंखधर साख्वाको बारेमा किन यो गोपाल राज वंशावली मौन छ? मलाई लाग्छ शंखधर साख्वा शूद्र हुन्, यसैले यो सम्बतको बारेमा चर्चा गर्नु आवश्यक ठानेन। त्यस बखतको युगमा एउटा जातीय वर्ण व्यवस्थाले गाँजेको त्यो युगमा एउटा शूद्रले जनताको माया पाएको, जनताको राजगद्दीमा बस्न सफल एकजना साधारण जनले नेपाल सम्बत चलाएको कुरा सायद त्यो युगका उच्च वर्ग वा भनौँ सम्भ्रान्त वर्गलाई सुपाच्य भएन। त्यसैले गोपाल राज वंशावलीका रचयिता पनि सम्भ्रान्त वर्गकै थिए, शासक वर्गकै थिए। त्यसैले उनले त्यो कुरालाई उल्लेखै गरेनन्। राघवदेवको बारेमा थोरै मात्र उल्लेख गरेका छन्। अब त्यस्तै केशर पुस्तकालयमा रहेको संक्षिप्त गोपाल राज वंशावली छ, जुन त्यही हाराहारीमा वा केही समयपछि मात्र लेखिएको मानिएको छ। त्यो वंशावलीमा भने राजा राघवदेव वर्ष 63 पशुपति संवत्सर प्रवृत्ति कृता भनिएको छ। यही कुरालाई आधार मानेर नेपालका सारा इतिहासकारहरूले एउटै स्वरमा राघवदेवले पशुपतिनाथको सम्मानमा नेपाल सम्बत चलाए भनेर लेख्दै आएका छन्। यो कुरा सरासर भ्रम मानसिकता बाहेक अरू कुनै पनि होइन। यही कुरालाई म फेरि एकचोटि दोहोऱ्याएर यहाँहरू समक्ष भन्न चाहन्छु। राजा राघवदेव वर्ष 63 पशुपति संवत्सर प्रवृत्ति कृता। भन्न खोजेको कुरा के हो भने राजा राघवदेवले 63 वर्ष शासन गरे। पशुपतिनाथको सम्मानमा एउटा नयाँ संवत चलाइयो मात्र भनेको छ। कसले चलायो त्यो कुरा भने यहाँ अझै पनि मौन रहेको छ। यहाँनिर राजा राघवदेव वर्ष 63, त्यसपछि तेन यति एउटा शब्द त्यहाँ उल्लेख गरिदिएको भए कुरा टुङ्गो लाग्थ्यो, राजा राघवदेवले नै नेपाल सम्बत चलाएको भन्ने कुरा। तर त्यहाँ तेन भन्ने शब्द परेको छैन, जसले गर्दाखेरि नेपाल सम्बत कसले चलायो भन्ने कुरा त्यहाँ अझ लुकाइएको छ। सायद त्यहाँ पनि ऊँच नीच, ठुलो सानो, पानी चल्ने नचल्ने आदि कुराहरू त्यहाँ आए। सम्बत भनेको कुनै निरङ्कुश शक्तिशाली शासकले मात्र होइन, त्यो गद्दीमा बस्ने शासकले मात्र होइन, सारा जनताहरूको माया पाएर जनताहरूको मनको राजगद्दीमा बस्ने एकजना साधारण जनले पनि चलाउन सक्दो रहेछ। त्यस कुराको दसी प्रमाण नेपाल सम्बत हो। त्यो नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वा हुन्। अब नेपाल सम्बत शंखधर साख्वाले चलाएको हो भन्ने कुराको प्रकारान्तर पुष्टि उल्लेखै नहुँदा नहुँदै पनि गोपाल राज वंशावली र त्यसै गरिकन अलिकता भए पनि त्यो सम्बतको बारेमा चर्चा गरे, तर प्रवर्तकको नाम चाहिँ छुटायो। संक्षिप्त गोपाल राज वंशावलीबाट त्यो कुरा थाहा हुन आउँछ। अब हामीले हाम्रो मौखिक इतिहासलाई पनि मान्ने हो र पछि लेखिएका भाषा वंशावलीहरूलाई पनि उल्लेख गर्ने चर्चा मान्ने हो भने भाषा वंशावलीमा लेखिएका कुराहरूमा धेरै सत्यता छ। भाषा वंशावलीमा परेको त्यो कथालाई यहाँ नभनौँ किनभने समय गइसकेको छ। भाषा वंशावली अनुसार पनि म संक्षिप्तमा भनौँ, सारांशमा भनौँ, भाषा वंशावलीहरू अनुसार पनि राघवदेवको समयमा शूद्र जातका शंखधर साख्वाले जनताहरूको ऋण मोचन गरेको उपलक्ष्यमा नेपाल सम्बत चलाएका थिए भन्ने कुराको प्रष्ट रूपमा उल्लेख गरेका छन्। पछिल्लो कालमा लेखिएका भाषा वंशावलीहरूलाई ऊँच नीच ठुलो सानो कुनै कुराको मतलब थिएन, त्यहाँ त एउटा राष्ट्रिय गौरवको कुरा थियो। त्यसै कुरालाई उनीहरूले जानेर हुन् अथवा नजानेर हुन् प्रष्ट रूपमा राखे। शंखधर साख्वाले सारा जनताहरूको ऋण मोचन गरे, त्यसैको उपलक्ष्यमा उनले नेपाल सम्बत चलाए र भाषा वंशावली अनुसार नै उनले त्यसपछि पशुपतिनाथको दक्षिणपट्टि एउटा शिलामूर्ति पनि स्थापना गर्न लगाएको कुरा त्यहाँ परेको छ। अब निष्कर्षतिर लागौँ, समकालीन प्रमाण खोज्नतिर लागौँ। भाषा वंशावलीले निर्देश गरेको, सङ्केत गरेको त्यो शिलामूर्तिलाई हामीले एकचोटि हेर्न जाउँ। मैले गहिरेर हेरेको पनि थिएँ। शंखधर साख्वाको बारेमा एउटा चलेर आएको अर्को अनुश्रुति के छ भने यी शंखधर साख्वाले सारा जनताहरूको तमसुक आफ्नो झोलामा राख्थे, बोक्थे। सारा जनताहरूको ऋण मोचन गरिसकेपछि उनले त्यो तमसुक च्यातेर झोलामा राखे। त्यसैको सांकेतिक प्रतीक त्यो दक्षिणपट्टिको जुन शङ्ख धारण गरेको शिलामूर्ति छ, त्यो शिलामूर्ति लगेर जो कोहीले पनि हेर्न जानुहोस्, त्यहाँ उनले उनको दायाँपट्टि कुममा केही पोका बोकेको जस्तो झोला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त्यस कुराको प्रमाण हो। अर्को पनि संसारका अमेरिकादेखि लिएर मेक्सिको सारा संसार देशहरूमा जाउँ, आधुनिक प्रवृत्तिहरूको प्रयोग गरेर खोलामा बालुवाको कणमा सुनहरू निकालेर कति समृद्ध भएका छन्। अमेरिका त्यत्तिकै समृद्ध भएको होइन नि त। युरोपका कतिपय देशहरू, अफ्रिकाहरू। अब सारांशमा म के भन्न चाहन्छु त भने यति कुराहरू राखेर अमेरिका, युरोप यी देशहरूभन्दा त नेपाल खोलामा बालुवाको कणहरूमा सुन खोजेर पनि समृद्ध हुने पहिलो अग्रणी देश त हाम्रै नेपाल रहेछ नि। त्यो कुरा त हाम्रो भाषा वंशावलीले घुमाउरो किसिमले भनिरहेको छ। अर्को कुरा, संसारमा दासत्व मोचन गर्ने देश अमेरिका भनेर हामी भन्छौँ। अलिकता गहिरेर हाम्रै भाषा वंशावलीहरू हाम्रै पुर्खौँ पुर्खादेखि चलेर आएको, सुन्दै आएको हाम्रो मौखिक इतिहासलाई पनि त हामीहरूले सम्झौँ न, त्यसमा कति गहिरो कुरा छ, त्यसले के भनेको छ। ऋण मोचन गरेर सारा जनताहरूको भाग्य उकास्ने, साधारण जन शङ्खधर साख्वा ऐतिहासिक पात्र हुन् र त्यसरी ऋण मोचन गरेर दासताबाट मुक्त गर्ने पहिलो देश त नेपाल नै रहेछ नि, अमेरिकाभन्दा पहिलो देश त सारा जनताहरूको ऋण मोचन गरेर त्यो विषयमा अग्रणी भूमिका खेल्ने। यसैले र अर्को कुरा, यी प्रमाणहरूबाट गोपालराज वंशावली, संक्षिप्त गोपालराज वंशावली, पशुपतिको दक्षिण ढोकामा रहेको समकालीन शङ्खधर साख्वाको मूर्ति, भक्तपुर जेलाटोलको अभिलेख, यी प्रमाणहरू र अहिलेसम्म चलेर आएका हाम्रा जति पनि मौखिक इतिहास अनुश्रुतिहरू छन्, यी सारा प्रमाणहरूले एक स्वरमा राघवदेवको पालामा शङ्खधर साख्वाले नेपाल सम्बत चलाएका हुन् भन्ने कुरा हामी निश्चित रूपमा थाहा पाउन सक्दछौँ। अन्तमा नेपाल सम्बतहरूले पनि धनी देश हो, त्यसमा पनि आफ्नै माटो हावा आफ्नै देशसित सम्बन्धित यहाँको।